ल दिलीप भाइ, मैले भन्दै थिएँ नि मेरो पनि कुन दिन आउँछै आउँछ भनेर। ल अहिले चाहिँ म यहाँ कामको सेड्युल मिलाएर मकै भुट्ने सेड्युलमा आइपुगेको छु। र यो चाहिँ हाम्रै खोटाङको है, खोटाङको पनि तपाईँको चाहिँ हाम्रो गाउँ सुम्देको साबिक फेदी 8, हाल चाहिँ केपिलासगढी गाउँपालिका वार्ड नम्बर 1 पर्छ। अस्ति पहाड निस्किँदाखेरि त्यहाँ चाहिँ नि भट्टराज काका र मन्जु छिमाले दिइपठाउनु भएको थियो यो मकै। भर्खर आज भुट्दैछु, झरेको यत्रो दिन भइसक्यो, यस्तै छ। अब भुटी खानु पर्यो भन्यो, भ्याइँदैन के भन्यो है। तपाईँको चाहिँ नि चुल्हामा बस्नु हतापत्ता भ्याइँदैन, अनि बसिहाले पनि छुट्टै टाइम मिलाउनु पर्ने हुन्छ। ल यो मकैको दाना पनि कत्रो कत्रो हो है, ठुलो दाना छ, यो पाकिसक्दा झन् कत्रो हुने हो। ल हेरौँ है लास्टसम्म। ल साथी, यो चाहिँ भटमास है। यो तपाईँको चाहिँ नि यो चाहिँ काठमाडौँको बिउ अरे, काठमाडौँबाट लगेर जानुभएको थियो अरे हाम्रो सन्दीप चामलिङ भाइले। उहाँ खोटाङ हाम्रो चाहिँ नि सुम्देबाटै हाम्रो बलवीर काकाको घरबाट रितकला नानाले दिइपठाउनु भएको। अलिक चाहिँ उता परमूल घरमा नानाहरू कता कता भाग लाउँदाखेरि मेरो भागमा चाहिँ भुट्ने चाहिँ यति पाएको चाहिँ लगभग यति बिउ पनि राखेको छु, यो बिउ पनि हुन्छ कि भनेर मैले राखेको छु। यो भटमास चाहिँ हरियो हरियो छ है। यस्तो भटमास चाहिँ मैले पहिलोचोटि नै देखेको हो, नत्र भने कालो सेतो र तपाईँको चाहिँ नि ब्राउन कलरको खैरो खैरो खालको भटमास मात्रै बजारमा देखेको अहिलेसम्म चाहिँ मैले तिन खालको मात्रै। तर यो चाहिँ पहिलोचोटि है हरियो हरियो भटमास छ क्या, हरियो भटमास भनौँ न यसलाई। यो अब खाँदा चाहिँ मिठो हुन्छ जस्तो लागेको छ, हेर्दै मिठो छ। अब यसको उत्पादन पनि ट्राई गर्नुपर्ने छ आउँदो सिजनमा चाहिँ। यो चाहिँ हो कालो, कालो र सेतो भन्छ, तर खासमा यो चाहिँ प्योर कालो चाहिँ होइन, भटमास प्योर कालो चाहिँ होइन, सेतो चाहिँ हो। सेतो पनि त्यस्तो सेतो होइन यो, तर जस कालो सेतो भनिन्छ यसलाई। कालो चाहिँ निखुर कालो पनि हुन्छ भटमास है। यो चाहिँ खैरो खैरो र यो सेतो भन्दा पनि पहेँलो पहेँलो जस्तो देखिन्छ। यो पनि तपाईँको चाहिँ नि सुम्देबाटै आएको, धेरैजनाले दिनुभएको थियो। अब कहाँ कहाँ मिसिएछ यो खालको चाहिँ खोटाङमा अस्ति निस्किँदाखेरि। भुट्दैछु है भुट्दैछु, थुलुलु थुलुलु। यो कराईमा भुटेको मकै चाहिँ अलिक उफ्रेर गयो अलिकति। अब यता यो हाँडी नै पाउँदैन क्या, यता लेटाङतिर मकै भुट्ने त्यो हामीले गाउँमा खेप्टा भन्थ्यौँ, हाँडी माटोको, यता चाहिँ पाउँदैन रहेछ। अस्ति त्यो सानो त्यो छुबु भन्थ्यो गाउँघरमा, छुबु सानो उयो हुन्छ, उयो जस्तो पैनी जस्तो, दालहरू उसिन्नु यसो ग्यासको बचत हुन्छ दाउरामा भनेर भनेको, माटोको भनेर ल्याएको, सिमेन्ट मिसाएको हुँदो रहेछ, पड्केर गइसक्यो, फुटेर जानु आँटिसक्यो, त्यस्तो हुँदो रहेछ। अस्ति दिक्तेल जाँदाखेरि बजारको दिन अलिकति भ्याइएन, हाँडी चाहिँ लिएर आउने विचार थियो, अब के गर्नु यस्तै छ। ल अहिले चाहिँ मकै पनि भुटिसकेँ, एक थालै भुटियो है। अनि यो चाहिँ यतापट्टि मसिनो खालको भटमास, यो चाहिँ ठुलो साइजमा पनि हुन्छ, यो चाहिँ मसिनो साइजको रहेछ तर मिठो छ। अनि यो हरियो भटमास चाहिँ साह्रै मिठो रहेछ, गुलियो, त्यो गुलियो। अनि मकै चाहिँ अलिक ओसिएको जस्तो थियो, मैले चाहिँ सुकाइनँ, भुट्दाखेरि बढी यो फुल उड्छ होला भनेर। तर हाँडी भए चाहिँ एकदमै राम्रो हुन्थ्यो, कराईमा चाहिँ छिटो डढिहाल्छ त्यही भएर। तर मकै अब त्यो अर्ग्यानिक हो होइन, पहाडको यति मिठो रसिलो। यताको मकै पनि कहिलेकाहीँ भुटी चाहिँ खाइन्छ तर रसिलो हुँदैन, पटक्कै हुँदैन। यो चाहिँ अत्यन्तै रसिलो लाग्यो, रसिलो, भेरी रसिलो, भेरी रसिलो है, अत्यन्तै दामी। यो अर्ग्यानिक, अब पहाडमा चाहिँ केही लाइँदैन, यो अब युरियाहरू डिएपीहरू केही प्रयोग हुँदैन, प्राङ्गारिक मल मात्रै हो। यता चाहिँ अब त्यस्तो अलिकति हुँदैन, मिठो हुँदैन भनौँ न त्यसको। ल धन्यवाद, अर्ग्यानिक कुराहरू खानु होला तपाईँहरू पनि।